विवाह भएको 10 वर्ष बितिसक्दा पनि मबाट बच्चा भएको थिएन। बुढाबुढीको सहमतिमा श्रीमानले अर्को विवाह गर्नुभयो। सुरुको दिनहरूमा मलाई खासै फरक पारेन। तर महिना बितिसक्दा मलाई जलन महसुस हुन थाल्यो। बुढा मसँग सुत्न आउनै छोडेको थिए। सहमति अनुसार सौता ल्याउनु अघि हप्ता 2 दिन मसँग सुत्ने सम्झौता भएको थियो। तर महिनौ बितिसक्दा नि सुत्न आउँदैनथे। आजकाल बोल्न पनि कम गरेका छन्। घर काठको थियो अनि कच्ची भित्ता उता बोलेको सबै सुनिन्थ्यो। राति बुढाले सौतालाई ग्वाम ग्वाम चिकेको सबै सुनिन्थ्यो। सौता ल्याउन अघि सधैँ दिनमा 2 पल्ट चिक्थे मलाई बुढाले। त्यही बानी परेको आजकाल महिनौ भइसक्यो पुतीले लाडो पाएको छैन, रिस उठ्न थालिसकेको थियो। बुढाले चिक्दा सौता निकै आवाज निकाल्थी, लामो लामो सुस्केरा फेर्दै आह उह गर्थे। बुढाले जोर जोरले चिकेको कारण खाट क्र्याक क्र्याक गरेको आवाज आउँथ्यो। मन गर्थ्यो आऊ बुढा आज मसँग सुत भन्न पनि सकेको थिएन। बुढा आउने होइन, सौता मिलानसार नै थिए। सौताको भन्दा बुढाको साथ नपाएर मलाई दुःख लाग्थ्यो। यता मलाई जलन हुन्थ्यो। एक दिन दिउँस भित्तामा सानो प्वाल पारी राखे। साँझको करिब 10 बजे कोठामा आवाज आउन बन्द भो अनि मान्छेको सलबलाहट सुरु भो। म दिउँस बनाएको प्वालबाट हेर्न थाले। बुढा सौताको दुध समाउँदै किस गर्दैथे। सौता आँखा चिम्म गरेर मुख खोलेर लामो लामो सास फेर्दै थिए। बुढा सौताको सबै कपडा खोलेर दुध चुस्न थाले। उसका दुध ठाडो भएको थियो। पुतीमा हात हाल्दै बुढाले दुध चुस्दै थिए। यसो तलतिर हेरेको बुढाको लाडो पुरै ठानकेको थियो। बुढाको लाडो देखेर आफ्नो पुतीमा पानी आउन थालेको थियो। बुढा दुध हुँदै पुतीतिर चाट्न थाले। हुनत मेरो पुती पनि चाट्ने गर्थे, अरूको देख्दा रिस उठ्ने रहेछ। बुढा पुती चाट्न व्यस्त भए। सौता भने चाक उचाल्दै आफ्नो दुध आफै समाउँदै माजा लिँदै थिए। अब बुढाले आफ्नो लाडो सौताको पुतीतिर लागे। सौताले खुट्टा ठाडो पारेर पुती थापिदिए। अनि बुढाले ग्वाम ग्वाम चिक्न थाले। मलाई अत्याधिक रिस उठिरहेको थियो। ग्वाम ग्वाम केही बेर बुढाले चिकेपछि सौताले बुढालाई कसेर समाई लामो लामो सास फेर्न थाली। सायद उसको पानी झरेछ क्यारे, शरीर लत्रक्क पारी बुढा चिक्दैथे। एकछिनमा बुढाको पनि फुसी झार्यो। बुढा मुढा लडे जस्तै बिस्तारामा लडे र दुवै सुते। यता मेरो पुतीमा आगो लागेको थियो। खप्न नसकेर औला कोस्न थाले। लाडोको प्यास औलाले के बुझाउँथ्यो र? हुँदै भएन। म घर पछाडि गोठमा गई बसे। पल्लो घरको त्यही 20-22 वर्षको केटो थियो। ऊ बाहिर पिसाब गर्न आएको रहेछ। म बसेको नजिकै आएर मुत्न थाल्यो। उसले मलाई देखेको थिएन। मैले मजाले देख्दै थिएँ। मुती सकेसी उसले यताउति हेर्यो र लाडो हल्लाउन थाल्यो। हेर्दा हेर्दै उसको लाडो थन्किएर 8 इन्च लामो र मोटो हुँदै गयो। म हेरिरहे। ऊ लाडो छोल्न थाल्यो। खुट्टा तन्काउँदै जोड जोडले लाडो हल्लाउँदै थियो। मलाई के भो के एक्कासी ओए के गरेको भनी दिए। ऊ झसङ्ग भो र डरायो। मैले यहाँ आइज भने ऊ आयो र भन्यो, भाउजू कसैलाई नभन्नु है भन्यो। मैले भने पहिला भन के गरेको अनि बल्ल भन्दिन भने। ऊ लजाउँदै भन्यो केही होइन। मैले निकै बैस आएछ है, तँलाई खेलाउने बैस, अब खाइ हेरम कत्रो छ तेरो भनी उसको लाडो समाए मैले। ऊ चुप लागेर बस्यो। मैले उसको लाडो समाउँदै गए। उसको लाडो थन्किँदै गयो। मैले भने गर्छस्? उसले भन्यो पाए त गर्थे तर कसलाई? मैले भने मलाई गर आज अहिले यही यति के भनेको थियो। उसले मेरो ठूला दुधमा हात हालिहाल्यो र जोरले समाउन थाल्यो। मैले उसको पाइन्ट खोले र लाडो समाउन थाले। अनि म गोठको परालमा सुते। ऊ आएर मेरो दुध चुस्न थाल्यो। मलाई निकै मजा आइरहेको थियो। मैले लुङ्गीमाथि सार्दै उसलाई पुती चाट्न भने। उसले सहजै मान्यो र चाट्न थाल्यो। मलाई निकै मजा आइरहेको थियो। म कामुक सुस्केरा लिँदै थिएँ। ऊ पुती चाट्दै थियो। मैले सोधे कहिले चिकेको छस् कि नै? उसले अह भन्यो। त्यसो भए आज मैले तँलाई चिक्न सिकाउँछु भने। ऊ हस् भन्यो। उसलाई पुती चाट्दै दुध समाउन लगायो। ऊ त्यसै गर्यो। मलाई निकै मजा आइरहेको थियो। अनि मैले भने पुतीमा एउटा औला हाल्दै चाट भने। ऊ त्यसै गर्यो। झन मजा आयो। ऊ निरन्तर पुती चाट्दै औला हाल्दै थियो। म आफ्नो दुध समाउँदै माजा लिँदै थिएँ। अनि मैले उसलाई माथि आइज भने र लाडो यताले भने। मैले उसको लाडो चुस्न थाले। मैले मजाले उसको लाडो चुस्न थाले। चुस्दा चुस्दै उसले भन्यो, मेरो फुसी झार्न लायो भन्यो। मैले गर्न खोजेकै त्यही हो। पहिलो चोटि चिक्दा पुतीमा दुई चोटि भित्र बाहिर गर्ने बित्तिकै फुसी झर्छ। अनि केटो घरतिर हिँड्छ। बरु अहिले फुसी झारेर फेरि लाडो उठाएर चिक्दा अलिक धेरै बेर चिकाउनको लागि उसको फुसी चुसेर झारिदिए र निरन्तर उसको लाडो चुसिरहे। भर्खरको जवान केटो एकछिन लाडो चुस्ने बित्तिकै उसको लाडो फेरि मजाले ठन्कियो। लामो र मुट्ठीमा नअट्ने ठूलो बो लाडो। अनि म उत्तानो परेर खुट्टा ठाडो पारेर पुती थापी चिक्न बोलाए उसलाई। ऊ खुसी हुँदै आयो र लाडो मेरो पुतीको प्वालमा मैले मिलाएर राखे र धक्का हान्न भने। उसले मेरो काँध समाउँदै एक धक्का हान्यो, लाडो पुतीमा स्वात्तै आधा पस्यो। ओहो हो हो, कति माजा आएको त्यति बेला। अनि अर्को धक्का हान्यो, लाडो पुरै पुतीभित्र। अनि ग्वाम ग्वाम चिक्न थाल्यो। उसको झट्काले मेरो ठूला दुध हल्लिँदै थियो। मैले आफ्नो खुट्टा समाएर पुती ठाडो पारी मिलाएर थाप्दै थिएँ। ऊ मजाले चिक्दै थियो। करिब 9 मिनेट जति छिकेसी उसले मेरो पुतीले पानी छोड्यो। ऊ भने मजाले अझै चिक्दै थियो। उसको चिकाइले मेरो पुतली दुई चोटि पानी झारिसकेको थियो। बल्ल उसको फुसी झर्न थाल्यो। मैले सबै फुसी भित्र झार्न भने। उसले लामो लामो सास फेर्दै फुसी जति सबै मेरो पुती भित्रै झार्यो। त्यो रात दुई पल्ट चिक्यो मलाई। लगातार एक हप्ता चिक्यो मलाई उसले। एक दिन बुढाले पनि चिके मलाई। मेरो त्यही महिना मिन्स रोकियो। म दुई जिउकी भएछु तर सौताको अत्तो पत्तो थिएन दुई जिउ हुन। मलाई पक्का बो आफ्नै बुढा बात बच्चा नहुँदो रहेछ भन्ने।